मैले I literally had to buy second hand furniture कि because I couldn't afford. अनि अब कस्तो प्रिभिलेज साउन्ड गर्छ भन्नुहुन्छ होला तपाईँहरूले होइन, तर कमिङ फ्रम
मालविकाजी भनेको भनिहालेँ मैले, अलिकति बौद्धिक रूपमा नै अलिकति माथि नै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। पढे लेखेको पनि हुनुहुन्छ। त्यहाँ अब अलिकति पेल्ने ठेल्ने त्यस्ता सिनेमा पऱ्यो भने त अलिकति झगडा सगडा त परिहाल्छ। त्यही झगडालाई सकेसम्म मिलाएको राम्रो होइन। अब मिल्दै नमिलेर हरेक दिन झगडा पर्नुभन्दा छुटेर बसेर राम्रो क्या।
ती मेरो साथीहरूले मलाई बुझेन। अनि प्लस अनि के गर्नु पर्थ्यो, as a media person you had to go out, smile होइन, in front of everybody and be that स्वागत छ तपाईँहरूलाई सोमा। अनि मैले त्यही टाइममा जीवनसाथी पनि गरिरहेको थिएँ कि जिन्दगीको विडम्बना। I'm still doing जीवनसाथी है बाई the way. अनि and I had to sit down and listen to कपल्सको stories के। अनि म चाहिँ and then I used to think about मेरो म्यारेज त बिग्रिरहेछ, but there I am sitting in that seat and asking people smiling अनि oh so romantic, you know, I'm doing all that.
And smiling, playing games.
एउटा उनीहरूको लोग्नेसँग नि झगडा परिरहेछ, यो जात मिलेन ऊ मिलेन भन्ने हुँदै हुँदैन भनिहालेँ। म आफै यसो ज्वलन्त उदाहरण म छु। मभन्दा दाइ मेरो सोभित दाइ छ। रोडको एउटा मुन भन्ने एकजना बहिनी हुनुहुन्थ्यो, उहाँले केही समय अगाडि आत्महत्या गर्नुभयो नि थाहा छ। यो साइबर बुलिङ भएर हो क्या, कमेन्ट गरे भरमा उसलाई आत्महत्या गराइदियो क्या। नेपाल भने यस्तो देश हो, हामी नेपालीहरू यस्तो भइसक्यो क्या। सन्तानको के दोष होइन, बाबुआमाको मनमुटाव हुन्छ, बिचरा बच्चाहरू होइन, बाबुआमा हुँदा हुँदैको टुरो बन्नुपर्छ क्या। यो डिभोर्स भने नि लगभग लगभग टुरो भनेको टाइपकै त हो नि। किनभने बरु टुरो भयो भने कुनै अनाथ आश्रममा जाला के होला होइन, तर यो बाबुआमा हुँदा हुँदैको टुरोमा अझ नराम्रो हुन्छ। किनभने होइन, आमाले अर्को बिहा गर्छ, बाउले अर्को छोरी ल्याउँछ, न यताको न उताको। मैले त्यस्तो मान्छेहरू बच्चाहरू मैले धेरै देखाएको छु क्या। उनीहरूको मानसिक स्थितिमा के प्रभाव पर्ला भन्ने पनि म सोच्छु कि कहिलेकाहीँ। बाउ एकतिर अर्को आमासँग व्यस्त, आमा अर्को लोग्नेसँग व्यस्त होइन, कैयौँ घटनाहरू मैले देखाएको छु कि। झन् यस्तो हुनुहुन्न क्या। अझ त्यही माथि अब मालविका सुब्बा भनेको एउटा म एकदमै बौद्धिक लेभलमा पनि होइन अलिक माथि नै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन, मिडियामा हेर्दाखेरि होइन।
आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्म बज नेपालमा। र तपाईँले फ्रेममा देखिराख्नु भएको छ निकै नै प्रसिद्ध अभिनेता, निर्देशक, निकै नै चर्चित व्यक्तित्व, समाजसेवी जयकिशन बस्नेत हुनुहुन्छ। स्वागत गर्दै सर्वप्रथम
धन्यवाद, नमस्ते।
यो श्रावणको महिना, यो व्रत कर्म गर्ने समय र अलिकति किसानले खेतीपाती गर्ने समय, बर्खाको समय भनौँ न, यो फिल्म क्षेत्रमा रुवाबासी अलिकति चलिराखेको स्थिति छ। अलिकति अगाडि शाहरुख ताम्राकानको देहान्त भयो होइन, आत्महत्या गरेको भन्ने रिपोर्ट पनि आइसकेको छ। खैर त्यो घटनाको पनि विविध कोणबाट चर्चा परिचर्चा त भइ नै राखेको छ। फेरि पछिल्लो समय एकजना प्रोड्युसर पनि भइसक्नु भएको, how funny नामक फिल्म पनि बनाउनु भएको एकजना पूर्व मिस नेपाल, जो ग्ल्यामर फिल्ममा लामो समयदेखि सक्रिय हुनुहुन्छ, सञ्चारकर्ममा पनि हुनुहुन्छ, उहाँको डिभोर्स प्रकरणले यति बेला धेरैको मन दुखेको छ। उहाँ अभिनेत्री प्रियङ्का कार्कीको कार्यक्रममा पुगेर रुनुभयो। दाइले भिडियो पनि भर्खरै पनि हामीले हेऱ्यौँ, दाइ पनि अलिकति स्तब्ध हुनुभएको थियो। दाइको मनमा यति बेला के भाव उब्जिरहेछ, यहाँबाट सुरु गरौँ।
मालविका सुब्बाजी उहाँको फिल्मभन्दा नि म उहाँको जुन पहिला पहिला एङ्करिङ गर्नुहुन्थ्यो नि त, त्यो कान्तिपुर टेलिभिजनमा प्रोग्राम चलाउनुहुन्थ्यो, के अरे त्यो कल गर्ने प्रोग्राम क्या, सायद कल कान्तिपुर जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर।
त्यो बेलादेखि नै मलाई एकदमै मनपर्ने मान्छे हो मालविका सुब्बा होइन। र प्रियङ्का कार्कीको जुन प्रोग्रामको कुराहरू हो त्यो इन्टरभ्यू हेर्दाखेरि म पनि एक दिन एकछिन त छक्कै परेको थिएँ होइन, किनभने यो कुरा बाहिर पनि आएको थिएन नि त। अनि मालविका सुब्बा मलाई एकदम मनपर्ने, फेरि प्रियङ्का कार्की मलाई अर्को मनपर्ने नायिका, अनि उहाँको प्रोग्राम म सबै हेर्छु होइन। त्यही हेर्ने क्रममा मालविका सुब्बाजीको त्यो अन्तर्वार्ता हेर्दाखेरि मलाई पनि मन कुडिएको थियो होइन। उहाँको पनि डिभोर्स भइसकेको रहेछ, एउटा दुःखद कुरा हो, दुःखद घटना। असल किन हो कुनी होइन, जताततै क्या फिल्म क्षेत्रमा मात्र होइन, मोडलिङ क्षेत्रमा मात्र होइन, यो सर्वसाधारण माझमा पनि होइन यो डिभोर्सको घटनाहरू चाहिँ एकदमै घटिरहेछ कि। मेरै साथीभाइहरू पनि थुप्रै हरेक महिना कहिले कसको कहिले कसको कहिले कसको यो डिभोर्स एकदमै भइरहेछ, किन हो म आफै बुझ्न सकिरहेन।
सर्वसाधारण अलिकति टाइमलाइनमा आएको हुँदैन, अलिक थाहा हुँदैन मान्छेलाई। यो फिल्म क्षेत्र ग्ल्यामर फिल्डमा त अब सञ्चार क्षेत्रमा आइराख्ने, कभर भइराख्ने व्यक्तित्वहरू भएर पनि अलिक चर्चा बढी हुन्छ, जानकारी धेरै हुन्छ। त्यही त दाइले पनि आफूले भनिहाल्नुभयो, यो धेरै बढिराखेको छ, खास के रहेछ दाइ, के हुन्छ यो कारण चाहिँ दाइले बुझेको आफ्नो अनुभव चाहिँ दाइ?
कारण त त्यही हो, अब एकअर्कामा मन नमिलेपछि अब डिभोर्स हुनु स्वाभाविकै हो। तर यो आजकल यो डिभोर्सको घटनाहरू बढ्नुमा मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ भने होइन, यो सामाजिक सञ्जाल छ नि, यो सामाजिक सञ्जालको अत्याधिक प्रयोगले पनि डिभोर्स हुन्छ कि जस्तो लाग्छ कि मलाई।
जस्तो कारण?
किनभने अब पहिला पहिला यो जस्तै अहिले फेसबुक, इन्स्टाग्राम, ट्विटर होइन, टिकटक विभिन्न छ नि अहिले मिडियाहरू, यो बढी आएपछि मान्छेहरूको अलिकति पहुँच पनि बढ्दै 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 गयो क्या। पहिला लिमिटमा साथी सङ्गीहरू हुन्थ्यो भने होइन, अहिले वर्ल्ड वाइड रूपमा साथीहरू बन्न थाले। र यो चिजले गर्दाखेरि होइन मान्छे नै हो होइन, एउटा चिज देख्यो भने त्यो मनपर्छ, त्यो देख्यो भने त्यो मनपर्छ, त्यो देख्यो भने त्यो मनपर्छ होइन। मेरो अधिकांश साथीहरूको कुराहरू बुझ्दा चाहिँ होइन, अधिकांशको चाहिँ होइन अलिकति बढी केटीको तर्फबाट पनि अलिक बढी अन्य केटाहरूसँग अलिकति नजिक सामिप्य बढ्ने अथवा केटाहरू पनि अन्य केटीहरूसँग सामिप्यता बढ्ने, यो चिजहरू मेरो साथीभाइहरूकोमा चाहिँ त्यो देखिरहेको छु कि मैले। अब यो जस्तै हजुर भन्नु, भन्नु
जस्तो दाइको पनि हजुर अन्त भन्दै हुनुहुन्थ्यो, म फेरि जाउँ, दाइको पनि धेरै युवतीहरूसँग नाम जोडिँदाखेरि रमाइलो हिसाबले पनि जोडिन्छ कहिलेकाहीँ, दाइले ठट्टा आफै पनि गर्नुहुन्छ। घरमा चाहिँ दाइको यो अलिकति भयङ्करै खालको झगडा सगडा पर्ने स्थिति चाहिँ हुँदैन दाइ?
छैन, मेरो त्यस्तो झगडा सगडा केही पनि हुँदैन होइन। र मेरो घरको सिचुएसन र अरूको घरको सिचुएसन अलिकति फरक छ। म घराइसी कुरो बाहिर ल्याउन चाहदिनँ होइन। तर मैले भनिहालेँ नि, मैले भन्न पाएको कुरो के थियो नि, त्यो यो जब सामाजिक सञ्जालहरू आयो नि, मैले चाहिँ धेरैको होइन, धेरैको त्यो अफेयरहरू धेरै भएको पाइरहेको छु कि, चाहे केटा होस् चाहे केटी होस्।
Double affair.
Double त नर्मल भइसक्यो अहिले, डबल ट्रिपल चौबर पचौबर होइन। म आफैले देखेको घटना जस्तै अब तपाईँले मेरो बारेमा सोध्नुभयो होइन, मेरै बारेमा कुरा गर्दा पनि जब फेसबुक आएको थिएन नि तबसम्म मेरो लिमिट रूपमा लिमिट गर्लफ्रेन्ड हुन्थ्यो भने होइन, फेसबुक आएपछि एकैचोटि ह्वात्तै बढ्यो। किनभने जताततै फेसबुकबाट चिनजान बढ्दै गयो नि त। त्यसपछि अनेक कुरा आयो, टिकटक आयो अब होइन, भनिहालेँ इन्स्टाग्राम ट्विटरदेखि लिएर होइन। अहिले मान्छेहरू अब हामी यहाँ नेपालमा बसेर हामीले अमेरिकामा दोस्ती गर्न सक्छौँ नि त, अस्ट्रेलियामा गर्न सक्छौँ नि त, अस्ट्रेलियावालाहरूले पनि हामी नेपालीहरूसँग दोस्ती गर्न सक्छौँ नि त। अनि यहाँ के भने अहिले होइन यो अलिकति तरुनी तरुणको कुरा छोडिदिउँ होइन, एकदम अलिकति उमेर गइसकेको हुन्छ नि मान्छेहरू, के भन्छ त्यसलाई,
40 कटेसी भनौँ न एउटा।
40 होइन 40 त नर्मल भयो, 40को त युवा भयो नि। राजनीतिक हिसाबले त 40 50 60लाई त युवा नेता भनिन्छ। मैले भने मतलब 60 कटेका मान्छेहरू पनि पुरा यो अफेयरमा हुन्छन् क्या। सिर्फ पैसा हुनुपर्छ क्या।
अझै
यो अहिलेको जमानामा पैसा भएपछि सिद्धियो क्या। पैसा भएपछि अनेक चाहे केटी होस् चाहे केटा होस्, म यो ऊ भन्दिनँ होइन, एकदमै एकदमै अत्याधिक यो अफेयरको कारणले गर्दा नि यो के भन्छ यो डिभोर्सको काण्डहरू चाहिँ धेरै आइरहेछ। मैले भन्न खोज्दा फेरि मालविका सुब्बाको यो भन्न खोजेँ होइन फेरि, तर यो समष्टिगत रूपमा हेर्दाखेरि होइन हाम्रो नेपालमा यो डिभोर्स हुनुको प्रमुख कारण नै यो सामाजिक सञ्जाल भइरहेछ।
जस्तो विशेष त उहाँले जस्तो मालविकाजीकै कुरा फेरि जोडौँ, उहाँको इन्टरभ्यूमा उहाँ पनि आफूले धेरै कुरा भन्नुभएको छ, कति भन्न सकेला नभन्न सकेला, उहाँले आफ्नो भावना व्यक्त गर्नुभएको। जस्तो प्रेग्नेन्सी पछि चाहिँ अलिकति समस्या आयो वैवाहिक जीवनमा होइन, उहाँहरूको त इन्टरकास्ट पनि थियो नि त, नेवारी समुदायबाट उहाँको श्रीमान हुनुहुन्थ्यो, उहाँ चाहिँ अब एउटा किराँत समुदाय भन्छ क्यारे होइन, सुब्बा भन्यो, किराँत समुदायमा पऱ्यो, त्यो कास्ट पनि नमिलेको र पछिल्लो समय चाहिँ सन्तान भइसकेपछि उहाँहरूको एकजना छोरा हुनुहुन्छ, सन्तान भइसकेपछि चाहिँ यो वैवाहिक जीवनमा खटपट सुरु भयो भन्ने छ। दाइ यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ दाइ?
त्यही त, त्यो मैले हेरेको थिएँ, मैले पनि सुनेँ होइन, यो उल्टो कुरा भयो क्या। मान्छेहरूको चाहिँ सन्तान जब जन्मिन्छ नि अझ रिलेसन मजबुत बन्दै जान्छ होइन, बलियो बन्दै जान्छ। तर यहाँ चाहिँ सन्तान भएपछि चाहिँ झन् यो डिभोर्स भएपछि होइन, म पनि एकछिन त छक्कै परेँ होइन। सन्तान भएपछि के कारणले चाहिँ डिभोर्स हुने भन्ने नै बुझ्न सकेन। तर अब मेरो आफ्नो व्यक्तिगत धारणामा चाहिँ झन् होइन, सन्तान जन्मेपछि झन् अझ मिलेर बस्नुपर्ने हो क्या। सन्तानलाई त सन्तानको के दोष होइन, बाबुआमाको मनमुटाव हुन्छ, बिचरा बच्चाहरू होइन, बाबुआमा हुँदा हुँदैको टुरो बन्नुपर्छ क्या। यो डिभोर्स भने नि लगभग लगभग टुरो भनेको टाइपकै त हो नि, किनभने बरु टुरो भयो भने कुनै अनाथ आश्रममा जाला के होला होइन, तर यो बाबुआमा हुँदा हुँदैको टुरोमा अझ नराम्रो हुन्छ। किनभने होइन, आमाले अर्को बिहा गर्छ, बाउले अर्को सहेली ल्याउँछ, न यताको न उताको। मैले त्यस्तो मान्छेहरू बच्चाहरू मैले धेरै देखाएको छु क्या, उनीहरूको मानसिक स्थितिमा के प्रभाव पर्ला भन्ने पनि म सोच्छु कि कहिलेकाहीँ। बाउ एकतिर अर्को आमासँग व्यस्त, आमा अर्को लोग्नेसँग व्यस्त होइन, कैयौँ घटनाहरू मैले देखाएको छु कि झन् यस्तो हुनुहुन्न के। अझ त्यही माथि अब मालविका सुब्बा भनेको एउटा म एकदमै बौद्धिक लेभलमा पनि होइन अलिक माथि नै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन, मिडियामा हेर्दाखेरि होइन। अब त्यही हो, अब समस्या आएपछि होइन, समाधान नभएपछि अब हरेक दिन झगडा गरेर बस्नुभन्दा अब त्यो त छुटेको पनि राम्रै हो होइन। तर एउटा भर्खर जन्मेको बच्चालाई चाहिँ होइन बाबुआमा हुँदा हुँदैको टुक्रा भन्छु कि म यस्तो सिचुएसनमा चाहिँ। मान्छेहरू सन्तान प्राप्तिको लागि, सन्तान नहुनेको लागि होइन कैयौँ मन्दिर धाइरहेको हुन्छन्, मस्जिद धाइरहेको हुन्छन् होइन, कैयौँ के अरे भाकल राखिरहेको हुन्छन्। कतिको चाहिँ अब सन्तान जन्मेपछि डिभोर्स भन्ने पनि सुनिन्छ। यो त्यही हो, अब यो बुझि नसक्नुको कुरा
जस्तो अब उहाँको घटना भएको अर्थात् डिभोर्स भएको झन्डै 2 वर्ष पुग्न लाग्यो भन्ने होइन, उहाँले गोप्य राख्नुभयो र अलिकति मिल्ने साथी पनि हुनुहुन्छ सायद प्रियङ्काजी र मालविका सँगै मुभी पनि काम गर्नुभयो र दोस्ती यारी राम्रो छ।
अब भइसकेको रहेछ
उहाँसँग कुरा गर्दा गर्दा भावनात्मक हुनुभयो, दुई चारचोटि होइन, दुई चार पटक उहाँ त्यो एउटा कार्यक्रम अवधिमा रुनु भएको छ, धरधर त्यही आँसु नै पुछ्नु भएको छ, आफ्नै हिसाबले उहाँले त्यसलाई ट्याकल गर्नुभएको छ। उहाँले यो लुकाएर आजको दिनमा आएर खोल्नु चाहिँ दाइलाई कस्तो लागिरहेछ?
होइन, ऊ होला नि त। जस्तै यो 2 वर्षभन्दा अगाडि मैले मालविकाजीको त्यति इन्टरभ्यू पनि हेरेको थिइनँ मैले, कसैले सोधेपछि भन्ने न हो होइन। अब मेरो डिभोर्स भयो भन्दै त्यो के भन्छ ढालेर कुदै हिँड्ने कुरो पनि भएन। अब त्यहाँ कुराकानीमा अब प्रियङ्काजी र उहाँको कुराकानीमा कुरा निस्क्यो, सायद उहाँले खोल्ने बेला पनि सायद सही समय यसलाई ठान्नु पाउने भयो होला होइन। त्यो अब आफ्नो कुरो हो, अब नहुनु पर्ने चिज भयो भन्छु म चाहिँ होइन। यो बारेमा तपाईँले मलाई बोल भन्दा नि मलाई बोलौँ कि नबोलौँ भन्ने पनि भइरहेको थियो होइन, मैले अहिले पनि भनेको थिएँ आउट the camera. तर यो बारेमा बोल्दाखेरि म एउटा बच्चाहरूको बिहाफमा बोल्दैछु अब चाहिँ म, किनभने कैयौँ बच्चाहरू देखाएको छु। म फेरि यो अनाथ बालबालिकाहरूसँग अलिक बढी म घुलमिल छु नि त। फेरि म 63वटाभन्दा बढी अनाथ आश्रम, वृद्ध आश्रम होइन, यो अपाङ्गसँग यस्तोमा म गइरहेको हुन्छु होइन सहयोग गर्नको लागि। अनि त्यहाँ वृद्धहरू जहाँ बस्नुहुन्छ नि वृद्धाश्रम नेपालमा, अधिकांश वृद्धाश्रममा मैले के देखाएको छु भने होइन, उहाँहरूको छोरोहरू अरबपति हुन्छ क्या, नभए पनि घटीमा करोडपति भइरहेको हुन्छ क्या। करोडपति छोराछोरीले बाबुआमालाई फालिदिरहेको हुन्छ कि, अनि उहाँहरू वृद्धाश्रममा पुगिरहेको हुन्छ। अनाथ आश्रममा नि अधिकांश मैले के देखिरहेको हुन्छु भने होइन, त्यो बच्चा बिचरालाई के थाहा, तर मैले अनाथ आश्रम चलाउने मान्छेहरूसँग मेरो समन्वय भइरहेको हुन्छ नि त, कहाँबाट आयो बच्चा, यो केबाट आयो, मैले यस्तो कुराकानीको रूपमा मैले के देखेँ भने होइन, अधिकांश बच्चाहरू अहिले अलिक धनी मानिसहरूले फालिरहेको हुन्छ कि फेरि चाँडै त्यो लभ गर्ने, लभ गरेर बच्चा जन्माइदिने अनि फालिदिने, अधिकांश त्यो हुँदो रहेछ। र कति मान्छेले होइन बच्चाहरूलाई बोझ ठानेर पनि होइन अनाथ आश्रमकोमा त्यत्तिकै नै लगेर फालिदिरहेको हुँदो रहेछ कि। भनेर मतलब म यो कारणले बोलिरहेको छु कि अनाथ आश्रममा भनिहालेँ, अनाथ आश्रममा बस्ने बच्चालाई के हुन्छ भने मेरो बाउ पनि छैन, मेरो आमा पनि छैन, म यो अनाथ आश्रममा बसिरहेको छु, कम्तीमा त्यति एउटा मनको ढुक्क त भयो नि। तर बाउ आमा भएर जो टुरो भएको हुन्छ नि उनीहरूको मनमा चाहिँ के बित्छ होला भन्ने मलाई लाग्छ कि। दुई चारजना मेरो त्यस्ता भाइहरू पनि छन्, अहिले त अलिक ठुलो ठुलो हुन थाले होइन, उनीहरूलाई म सोध्थेँ कि तिमीहरूलाई के हुन्छ भन्दाखेरि अब उनीहरू अर्कै टाइपको हुन्छ कि, उनीहरूको त मनस्थिति नै अर्कै हुन्छ कि उनीहरूको अरू बच्चाहरू जस्तो अरू जुन केटाहरू हुन्छ नि, अरू केटा अथवा अरू केटीभन्दा अलिकति डिफ्रेन्ट हुँदो रहेछ कि। त्यो कारण के हो भने बाउ आमाले गर्दाखेरि के। अब एउटा कुरो बच्चा जन्मिन साथ डिभोर्स हुने कुरा चाहिँ म मान्दिनँ, किनभने बच्चा जन्मेर डिभोर्स हुनुको कारण नै के छ र? के त उहाँहरूको अब भित्री कारण हुनसक्छ, सायद त्यो बच्चाको कारणले नहुन सक्ला भन्ने मलाई लाग्छ, किनभने बच्चा जन्मिँदैमा
उहाँले पनि भन्नुभएको छ नि एक ठाउँमा चाहिँ, म बच्चाको अनुहार हेरेर बच्चाको जो पेटमा हुँदाखेरि नै बच्चा जब चल्थ्यो तब मात्रै बाँच्ने साहस जाग्थ्यो भन्ने खालको अलिकति त्यो एउटा भावनात्मक छ नि शब्द त होइन यो।
छ होइन, त्यही भएर त आमा भनिन्छ नि त। आमा भनेर त्यो आमा एकदम महान हुनुहुन्छ भनेको कारण त्यही हो कि आमा महान हुन्छन्। कति फन्टुस आमाहरू पनि हुन्छन्, नहुने होइन होइन, तर अधिकांश नारी भनेको आमा हो नि त। प्रकृतिले दिएको यो एउटा छुट्टै एउटा then हो कि उहाँहरूलाई, नारीहरूलाई। मान्छेले नारी पुरुष बराबर हुन्छ नि होइन कि, नारी पुरुष बराबर हुनै सक्दैन। एक त बनावटको हिसाबले नै हामी फरक हुन्छौँ र भगवान्ले केही चिज विशेष चिज नारीहरूलाई दिएको हुन्छ कि। पहिलो कुरो सहन शक्ति दिएको हुन्छ, अर्को कुरो होइन भन्नाले आमा के, आमाभन्दा ठुलो कोही हुँदैन। तर केही फन्टुस नारीहरूले अलिकति हाम्रो नेपाली नारीहरूलाई बदनाम चाहिँ गरेका छन्, तर नारीहरू जहिले पनि होइन एकदम महान हुनुहुन्छ कि, म चाहिँ त्यो सोध्छु। तर कति पुरुषहरू यस्ता हुन्छन् होइन, नारी भनेको दबाएरै राख्नुपर्छ भन्ने टाइपको हुन्छ नि त।
अब मालविकाजी भनेको भनिहालेँ मैले, अलिकति बौद्धिक रूपमा नै अलिकति माथि नै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन, पढे लेखेको पनि हुनुहुन्छ। त्यहाँ अब अलिकति पेल्ने ठेल्ने त्यस्ता सिनेमा पऱ्यो भने त अलिकति झगडा सगडा त परिहाल्छ। त्यही झगडालाई सकेसम्म मिलाएको राम्रो होइन। अब मिल्दै नमिलेर हरेक दिन झगडा पर्नुभन्दा छुटेर बसेर राम्रो क्या, ठिकै छ। एउटा बच्चालाई बाबुआमाले राम्रोसँग हेरोस्, म चाहिँ त्यही चाहन्छु।
उहाँको डिसिजन छुटेर बस्ने एक लेभल ठिक छ।
ठिक छ, किन हरेक दिन झगडा गरेर झन् त्यो बच्चालाई नराम्रो असर पर्छ नि त होइन। त्योभन्दा त बरु छुटेकै राम्रो छ।
जस्तो अब यो जुन भिडियो रिलिज भयो त्यो प्रियङ्काजीको च्यानलबाट भएको छ र अनि धेरै साथीहरूले पनि भिडियोलाई न्युजको माध्यमबाट आफ्नो हिसाबले कभर गर्नुभएको छ। भिडियोको तल अधिकांश कमेन्टहरू चाहिँ इन्टरकास्ट, मैले अघि सुरुमा पनि जोडेँ होइन, दुईवटा समुदायबाट उहाँहरू जोडिनु भएको थियो। अनि विशेष त यो किराँत समुदायबाट चाहिँ धेरै कमेन्टहरू चाहिँ अर्काको जातसँग विवाह गरेपछि इन्टरकास्ट म्यारेज गरिसकेपछि आउने समस्या हो मालविका सुब्बा भनेर यो घटनाक्रमलाई जोडिराखेका छन् धेरैले कमेन्ट क्या। यो कमेन्टलाई चाहिँ दाइले के भन्नुहुन्छ?
त्यस्तो कमेन्टहरू आउँछ प्रायः ठाउँमा होइन, तर यो उहाँहरूको एउटा लोग्ने स्वास्नी डिभोर्स हुँदाखेरि होइन एउटा जातकै कुरालाई ल्याएर त्यो कमेन्ट गर्नु चाहिँ त्यो एकदम मूर्ख कुरा हो। किनभने मैले कैयौँ अरू अन्त जानै पर्दैन, मेरै साथीभाइहरूमा नि यस्तो इन्टरकास्ट म्यारेजहरू धेरै छ। अर्को उदाहरण म आफै छु, मेरो बाबा बुवा र मेरो आमा होइन इन्टरकास्ट हो नि त। म पनि आधा मङ्गोलियन हो, आधा किराँत हो, आधा बस्ने छेत्री हो।
हो,
मेरो घरमा त्यस्तो केही पनि भएन। यो चिज हुँदैन क्या। अझ अझ एउटा सानो छिसिकै चिज पाउन साथ होइन यहाँ जातको नाममा धर्मको नाममा लडाउने खेलहरू भइरहेछ क्या। त्यो कमेन्ट गर्ने सबै बिना बाउको सन्तानहरू, तिनीहरूको नाम ठेगाना केही पनि हुँदैन, तिनीहरू सबै फेक आइडी हो क्या, अधिकांश फेक आइडी हुन्छ। उनीहरू चाहिँ के हुन्छ अलिकति छिसी, अहिले पनि हालसालै त धरानमा त म मन्दिरको अगाडि बसेँ, के अरे मस्जिद होइन के भन्छ त्यसलाई, चर्च बनायो भनेर त्यहाँ धर्म धर्म जुधाउने यो खेलहरू भइरहन्छ क्या नेपालमा।
चर्च।
त्यो कमेन्ट भनेको होइन तिनीहरू नेपालीले गर्ने कमेन्टै होइन क्या। तिनीहरू यदि उनीहरू नेपाली हो भने होइन, यदि उनीहरूको सही एउटा त्यो आइडी हो भने पनि तिनीहरू नेपालको दुश्मन हो। एउटा उनीहरूको लोग्ने स्वास्नी झगडा परिरहेछ, यो जात मिलेन ऊ मिलेन भन्ने हुँदै हुँदैन भनिहालेँ। म आफै यसो ज्वलन्त उदाहरण म छु, मभन्दा दाइ मेरो सोभित दाइ छ होइन, त्यो होइन क्या, त्यो एउटा त्यो झगडा
त्यही त, यो एकजना महिला रोइरहेकी छिन् होइन, जो मालिकाजी मैले भने तिन चारचोटि त्यो आधी घन्टाको कार्यक्रममा तिन चारचोटि उहाँ रुनु भएको छ, आँसु पुछ्नु भएको छ होइन। तथापि त्यो मुनि चाहिँ कमेन्ट चाहिँ के छ भने कतिले चाहिँ अब ठिक्क पऱ्यो तँलाई अर्काको जातसँग गएको थिइस् नि भन्ने खालको पनि छ।
छ त्यो हुन्छ। जस्तै नेपाल अहिले भनिहालेँ नि, अस्ति नै मैले 2-3 महिना अगाडिको इन्टरभ्यूमा भनेको छु होइन, वर्ल्डमै सबैभन्दा फोहोर सहर कहाँ काठमाडौँ, वर्ल्डमै भ्रष्टाचारी नेता कहाँ नेपालमा, वर्ल्डमै सबैभन्दा भ्रष्टाचारी महिला नेत्री कहाँ रे नेपालमा होइन। हरेक चिजमा पछाडिबाट चाहिँ नेपाल छ नि त। अहिलेको त हालसालको त गुगलमा हेर्न सकिन्छ होइन, सबैभन्दा झुर जनता कहाँको भन्दा नि नेपालकै आएको थियो क्या। यो यस्तै चिजले गर्दा हामी आएको क्या। अब कमेन्ट मान्छे हाम्रो नेपालमा यस्तो छ कि कमेन्ट गरेर यहाँ मान्छे मारिदिन्छन् क्या। मेरै थानकोटको एउटा मुन भन्ने एकजना बहिनी हुनुहुन्थ्यो, उहाँले केही समय अगाडि आत्महत्या गर्नुभयो नि थाहा छ, साइबर बुलिङ भएर हो क्या। कमेन्ट गरे भरमा उसलाई आत्महत्या गराइदियो क्या। नेपाल भने यस्तो देश हो, हामी नेपालीहरू यस्तो भइसक्यो क्या। पहिला पहिला हामी होइन वीर गोर्खाली खुकुरी नचाहेर हामी प्रख्यात भएको थियौँ, अहिले होइन गाली गरेर सबैभन्दा गाली गर्ने देशको जनता भनेर हामी चिनिन थालिरहेको छौँ क्या। अब यहाँ मालविका सुब्बा र अर्को उहाँको श्रीमान के नेवार समुदाय भने होइन, अब नेवार समुदायले किराँत समुदायलाई गाली गर्ने, किराँत समुदायले नेवार समुदायलाई गाली गर्ने, त्यो विषय त होइन, यहाँ त साम्प्रदायिक दङ्गा फैलाउने टाइपको कुरा हो क्या। यस्तो चिज किन आउँछ यो कमेन्टमा? यो चिजलाई बन्द गर्नु पऱ्यो। सकिन्छ भने उहाँहरूलाई मिलाउने, सकिँदैन भने उनीहरू दुईजना लोग्ने स्वास्नीको नाममा यहाँ त पुरा समुदायहरू भिन्ने कुरा आइसक्यो क्या। यो एकदम गलत कुरा हो। यस्ता मान्छेहरूलाई हाम्रो साइबर ब्युरो खोलेको छ भन्छ नेपालमा, साइबर ब्युरोले के हेर्छ मलाई थाहा छैन क्या।
जस्तै सेम प्रसङ्ग चाहिँ गायिका मेलिना राईको केसमा पनि देखिएको थियो नि अलि अगाडि होइन,
अहिले उहाँको
यस्तै खालको जातिलाई जोडेर।
जातिहरू उहाँ केटाकेटीको कुरा मिल्दैन, केटाहरू अर्को केटीहरू छान्दै हिँड्छन्, केटीहरू अर्को केटाहरू छान्दै हिँड्छन् डिभोर्स हुँदा। किन एउटै जातमा त बिहा हुँदैन अथवा नेपालमा भिन्दै भिन्दै समुदाय हुने हो। तिमी कार्की हो, म पसेतो हो, हामी दुईजना केटाकेटीमा हाम्रो बिहा भयो, हाम्रो छोडपत्र भयो भने कार्की झुर भन्ने एउटाले, एउटाले बसेर झुर भन्ने त भएन नि त। केटाकेटीहरू उनीहरूको आफ्नो मानसिक स्थिति अथवा मन मिल्दैन, यसमा जातको कुनै छैन क्या। कयौँ धेरै छ नि जात इन्टरकास्ट म्यारेज गरेर अहिलेसम्म चलिरहेको धेरै थुप्रै छन्। जस्तै हाम्रो एमालेको अध्यक्ष केपी शर्मा ओली, उहाँ ओली बाहुन हुनुहुन्छ, उहाँको श्रीमती शाक्य नेवार हुनुहुन्छ, होइन? थुप्रै उदाहरणहरू धेरै छ।
धेरै हुनुहुन्छ।
मैले झट्ट केपी ओलीको याद आयो, केपी सर बाबुराम भट्टराई बाजे, उहाँको शिला यमी कहिले उहाँ नै टिकिरहनु भएको छ।
बाबुराम भट्टराई हुनुहुन्छ होइन, शङ्कर पोखरेल,
यस्तो चिज होइन समुदायले गर्दा हुँदैन क्या। भनिहाल्यो नि हाम्रो नेपालमा चाहिँ के छ भने अलिकति छिसिकै के भयो कि होइन, जातपात मुछिदिइहाल्यो, अहिले त धर्म मुछी चलन छ। मैले अघि उदाहरण पनि दिएँ, धरानको उस चिजमा अब त्यो मन्दिर भइरहेको ठाउँमा मस्जिद किन बनाउनु पर्थ्यो, अन्त बनाइदिए पनि हुन्थ्यो। ए मस्जिद होइन के भन्छ त्यसलाई, चर्च होइन।
चर्च।
अनि यो चिजमा फेरि बिचमा मान्छे बोल्न आउँछन्, मान्छे यो साम्प्रदायिक दङ्गा भड्काउनुलाई हो क्या। नेपालमा अनेकचोटि यो प्रयास गरिसक्यो। पहिला पनि एकचोटि छेत्री बाहुन नेवारहरूलाई जुधाउनु खोजियो होइन, उता पश्चिमतिर त्यत्रो 40-42 दिन आन्दोलनै भयो, बन्दै गराएर, त्यही पनि सकेन नि मान्छेहरूले। त्यो कारणले गर्दा म के भन्छु भने होइन, एउटा सानसानो कुरालाई लिएर होइन एउटा धर्म धर्म जात जात लडाउने काम चाहिँ नगर्नु। त्यो मुनि जसले कमेन्ट गर्यो नि यो हाम्रो मालविका सुब्बाको मुनि सबै त्यो नेपालको दुश्मनहरू हो क्या, त्यो दुश्मनहरूले मात्र गर्छ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद दाइ, यो अमूल्य समय धेरै पछि दाइसँग भेट भयो।